हजुर होइन, खुसीले नै दिएको हो।
दिएको कि बस्नु भाडा नलिने कि नलिने?
बच्चाहरू अब बस्ने ठाउँ भएन, भाडा नलिने।
फेरि मलाई थाहा नभइकन
भाडा नलिने।
होइन बस अब
खुसु खुसु माग्ने होइन नि फेरि।
ल ए ल यहाँनिर
जिना विक्रम यसरी नै बुढाबुढी नै हुँदाखेरि साँचो कुरा होइन, अब 10 लाख जति पैसा त उठेको छैन, तर बाइचान्स यो नानीहरूलाई यतिको बस्ने ठाउँ छ भनेर भोलि मनकारी सहयोगी दाताहरूले चाहिँ जुटाइदिनु भयो भने त्यति रकममा यो घर दिन सक्नुहुन्छ कि हुन्न? पक्का कुरा
त्यो त हामी अब 35 लाख पर्ने घर अब यस्तो
होइन। 10 लाखको कुरा भएको थियो नि त हिजो त।
यस्तो अवस्थामा होइन,
10 लाखको कुरा भएको होइन, 10 लाखमा हामी दिन्छौँ। अब अरू चाहिँ हामीले सहयोग गरेको जस्तै हुन्छ।
अरू चाहिँ सहयोग गरे जस्तै हुन्छ होइन?
ओ 15 लाख जति 10, 15, 25,
उहाँ
35 लाखको घर अनि 10 लाखमा
20 20।
मिना तामाङ जहाँ चाहिँ यी 3 बच्चा अहिलेसम्म 8 दिन भइसक्यो र 8 दिनमा कुनै होटलले चाहिँ बस्नै दिएन।
बस्न दिएन, कति खोज्यो खोज्यो होइन।
त्यसपाले कति दुःख
म एकछिन एउटा कुरा यही विषयमा प्लिज, होटल व्यवसाय गर्नुहुन्छ सबैजना, म सबै होटल व्यवसायलाई भन्दिनँ, हामीले मिना बहिनीलाई राख्नको लागि होइन, उसको हेर्ने मान्छे हामीसँग अलरेडी 2 जना थियो बहिनीहरू होइन, र उनीहरूलाई राख्नको लागि होटललाई यति बिन्ती गऱ्यौँ यति बिन्ती गऱ्यौँ, तर ए यस्तो बिरामी रहेछ हामी त राख्दिनौँ भनेर टारे होइन। तर त्यसमा मलाई गुनासो छैन होइन, तर कमसेकम एटलिस्ट यस्तो नानीहरूलाई होटलमा 2-3 दिन राखेको भए त केही बिग्रिँदैन थियो होला होइन, तर राख्नु भएन। र यो नानीहरूलाई मैले मेरै घरको छेउमा लगेर बिचरा मेरो दिदीलाई कन्भिन्स गरेर त्यहाँ राखियो होइन, आजसम्म राखियो।
अहिलेसम्म
र राख्दाखेरि यो नानी अब ठिक भयो, र ठिक भइसकेपछि अब आज यहाँ किन सार्दैछौँ भने पनि एकछिन म थोरै सकिहालेँ, किन सार्दैछौँ भनेपछि यहाँ बसुन्जेल चाहिँ अब यो घर खाली बस्न दिने कुरा आयो होइन।
अब म भन्छु एकछिन एकछिन पक्रिन
अब तर नानीहरूलाई एक्लै राखेर पनि कुरा भएन, उनको आमालाई पनि बोलाउँदैछौँ होइन, उनको आमा पनि आइपुग्छ। अब उनको आमा आइ नपुग्न्जेलसम्म चाहिँ हाम्रो बहिनीहरूले यहाँ संरक्षण गरेर राख्छौँ। र बहिनी अब पहिला जस्तो कुद्ने ऊ गर्ने अहिले बोल्छ त होइन, ठीक भइसक्यो नि होइन।
बोलेको छैन अहिले। अब हेर्नुहोस् है दर्शकबिन, जसले यहाँ हामीले दिउँसोभरि एकछिन दिउँसोभरि हामीले होटल खोज्यौँ, दिउँसोभरि चाहिँ यी नानीहरूले राख्ने ठाउँ खोज्यौँ, यति दुःख पायौँ, कुकुरले नपाएको दुःख पायौँ।
अनि तर होटल नदिँदा चाहिँ मलाई दुःख लाग्यो।
तर हेर्नुहोस् त, अब तपाईँ होटलवालाले हेर्दै हुनुहुन्छ र कसैले दिनु भएन। हेर यो नानी के हो, यो बोकेर लैजाऊ त
कसको नानी?
तिमीहरूले देख्दैनौ नानी यहाँ आएको?
उनीहरूको नानी होइन, आमा त्यो पर।
ल यता त। त्यस कारणले कति दुःख लाग्यो भने अहिले हेर्नु त मिना बहिनी अहिले, मिना तामाङ बहिनी अहिले त कति राम्रो छ हेर्नुहोस् त। अघि तपाईँहरूले देख्नै हुनुहुन्छ होला भिडियो त होइन, फेरि पनि तल कमेन्ट गर्नुहोस्, रिसाएर गर्नुहोस्, खुसाएर गर्नुहुन्छ, तर अहिले मिना तामाङ बहिनी अहिले एकदम ठिक छ। यी अहिले कुद्दैन, चकचक पनि गर्दैन। अस्तिको भिडियोमा कति चकचक गर्थ्यो, यत्तिकै यत्तिकै गर्थ्यो होइन, अहिले त गर्दैन। हेर्नुहोस् मान्छेको दिन फेर्छ भनेको यही हो। उहाँ अहिले निको धेरै 90% भइसकेको छ, अझै धेरै उहाँको उपचार छ। मिना के छ?
ठिकै छ।
ठिकै छ? आज दिउँसोभरि सुत्यो नि?
सुतेँ।
उहाँको निन्द्रा नलाग्ने थियो है, रातभरि नलाग्ने, अनि कुनै होटलले पनि नदिने, दिउँसोभरि चलेको चलेकै कुदेको कुदेकै,
कहाँ रातभरि निन्द्रा लाग्दैन, कहाँ लुगा खोलेर हे भगवान्,
अनि हालत बिहालत भएर यति दुःख गऱ्यौँ कि कुकुरले नपाउने दुःख हामीले पनि पायौँ होइन। र पनि हामीले चाहिँ भलो सम्झेर गरेको, तर कति पनि कन्जुसै नगरी होटलले 1-2-4 दिन दिएको भए केही पनि बिग्रिँदैन थियो, तर अहिले उहाँ राम्रो छ। र त्यस गरी हामीले बाध्यता पऱ्यो है आज, यहाँनिर हेर्नुहोस्, यहाँनिर आज उहाँहरूको लागि बाध्यता पऱ्यो। उहाँहरूको हुन त घर पनि छैन, यस्तो पकाउने छैन, यहाँ सिरानी यो सबै सेट, यो घरको सेट आज चाहिँ 35-36 हजारको चाहिँ आज सामान मात्रै किन्यौँ।
ग्यास चुल्हा कुकर
यहाँनिर चामल सामल सबै कचाकुचो एक घरको सेट किनेको कि 36 हजार, सबैभन्दा सस्तो सस्तोको किनेको फेरि, किनभने महँगो किनेको त तपाईँलाई थाहा छ, एउटा 2-3 जना 4 जना बस्ने घरको 50-60 हजार भन्दा मिनिमम होइन, मिनिमम कति भन्छ त्यसलाई
नुनदेखि पकाउनुदेखि लिएर सबै छ।
पुग्दैन नि हो। एउटा मान्छे ल कोठामा बसेर सामान सबै जोड्नु हो भने एउटा कोठामा 50-60 हजार सब पैसा सकिन्छ।
सकिन्छ। यहाँ ग्यासदेखि लिएर सबै छ। लु जाउँ भाइ, अलिकति
दर्शकबिन पक्कै पनि न मेरो रगतको नाता न मेरो केही सम्बन्ध केही पनि छैन, तर एउटा भावनाको नाता है। र एउटै आकाशमुनि हामी बसेका छौँ। एकजनालाई यस्तो दुःख पर्दाखेरि हामीले मानवताको धर्म र मानवताको नाताले आज उहाँलाई चाहिँ जति बसिन्जेल चाहिँ बसोस्,
बसोस्।
अर्को ठाउँ सिफ्ट नभइन्जेल म्यानेजमेन्ट गर्नु पऱ्यो अर्को ठाउँ।
नबन्जेल बसोस्।
फेरि हेर्नुहोस् है, उहाँलाई अनुको जस्तो सहयोग त आएको छैन, तपाईँले एक एक सहयोग गर्नुहोस्, किनभने उहाँको घर थिएन। अब यो सामान त यत्रो किन्यो, यहाँदेखि सर्दाखेरि कहाँ राख्ने त्यो पनि टेन्सन। ल आउनुहोस् यहाँ एकछिनको लागि।
अब घरभित्र हेरौँ, घरभित्र घरभित्र।
यहाँ विक्रम लिम्बूको जिना यहाँ पहिला घरभित्र हेरौँ है त।
मिना खोइ, मिना भाइ बहिनी आउनु,
ल ल ल सर्लक्कै यहाँ टक
ल आउनु आउनु। ल यो टाइल्सै टाइल्स छ होइन, ल जुत्तैसँग जाउँ न एकचोटि।
विक्रम लिम्बूको र जिनाको घर खुसीले
यहाँ छ।
हजुर होइन, खुसीले नै दिएको हो, बच्चाहरू अरू बस्ने ठाउँ भएन, भाडा नलिने।
दिएको कि बस्नु भाडा नलिने कि नलिने?
फेरि मलाई थाहा नभइकन
भाडा नलिने।
होइन बस्ने अब।
खुसु खुसु माग्ने होइन नि फेरि।
ल ए ल यहाँनिर
यस पहिला यो कोठा देखाउनु न, यो कोठा, यो कोठा।
यो कोठा यो कोठा ल
मिना आउनु, यो कोठा कस्तो छ हेर्नु, ल कस्तो छ यी हेर्नुहोस्,
एकदम राम्रो छ, टाइलै टाइल।
ल
ल हेर्नु, टाइल्सै टाइल्स है।
कस्तो छ
आज मात्रै बत्ती,
ए यहाँ लाइट बालौँ त, यी बल्यो लाइट यहाँ माथि दिप्सन दामी।
आज मात्रै 7000 चाहिँ नतिरेर कट्टी भएको रहेछ। पहिला यहाँ नबसेको नि त विक्रमहरू होइन।
हो? आज मात्रै लाइनको पनि बिल तिरेर भर्खर लाइन पनि आएको छ।
ल हेर्नुहोस् यहाँ यस्तो छ।
सिटिङ रुम देखाउनु, सिटिङ रुम।
ल यहाँ यता तल ल
वाउ, okay म लाइट बाल्छु,
Light light light
लाइट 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 छ।
बाल्नु बाल्नु।
ओ वा डुकचुक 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 डुकचुक।
वाउ, सिटिङ रुम, यो सिटिङ रुम, यी यता पनि लाइटै लाइट है। ओके यो सिटिङ रुम भयो। अब अर्को रुम यता, अर्को रुम, अर्को रुम आउनु मिना, आउनु यता आउनु है।
अर्को
लु बेड पनि छ यहाँ, हेर्नु लाइट बलिसक्यो।
लाइट बलिसक्यो।
वाउ मिना आउनु, कस्तो छ यो, कस्तो
माथिको
ल झिलिमिली
छ?
माथि यता माथि।
एकदम झिलिमिली छ। ल कस्तो छ मिना?
यता यता मिनालाई सोध्नु त कस्तो छ?
राम्रो छ, एकदम राम्रो छ। मलाई चाहिँ मन खुसी लाग्यो।
खुसी लाग्छ? खुसी छौ? कान्छ होइन होला है, ढाँट्यो ढाँट्यो।
खुसी छु म पनि। छ।
ओके ह,
अब अर्को ठाउँ व्यवस्था नभइन्जेल, दिदी अलिकति ठिक नभइन्जेल यहाँ बस्ने विक्रम अङ्कलले, विक्रम अङ्कलको घर हो, तपाईँहरूले एकछिन बस्नु दिएको होइन। जति पनि तपाईँको अब यो दिदी अहिले 90% मात्रै ठिक भएको छ होइन, 100% हानेर चाहिँ अनि हेर्नुपर्छ के गर्नुपर्छ के
अँ हुन्छ।
त्यतिन्जेलसम्म आफ्नो घर सम्झेर बस्ने,
गर्नुपर्छ। आफ्नो घर सम्झिने,
हुन्छ।
ढुक्कले बस्दा हुन्छ।
सरसफाइ गर्ने, खेल्ने, ल
अँ ल ल।
ओके यहीँ पढ्दा पनि भइहाल्यो होइन।
भाँडाकुटी खेल्ने। ल ल यता यतातिर अब किचन किचन,
ओके ओके किचन किचन
ल अलिक पछाडि जानु क्यामेराम्यान, पछाडि अलिक
ल
किचन
पछाडि पछाडि जानु।
किचन यता यता किचन जाने हामी, यता किचन जाने यता, ल यता किचन। दर्शक पनि यहाँनिर किचन,
किचन पनि देखाउँछौँ है, किचन
ल किचन, ल हेर्नुहोस् किचन यहाँनिर।
अगाडि गयो, किचन किचन, वाउ यहाँ राख्ने किचन, धारा त्यहाँ छ
अब यो अहिले ल्याएको सामान सबै यहाँ राख्ने किचन।
सामान छ सामान
होइन।
अब पर
ओके एकछिन एकछिन यता यो कोठामा चाहिँ सामान
धारा चल्दैन।
ए ए
छ कि, तर यो होइन यो स्टोर शुद्ध हुन्छ कि, तर अब यो सामान थुप्रै छ, यसलाई अब निकाल्नुपर्छ होइन, तर यो थुप्रै छ, यो अब निकै टाइम लाग्छ यसको लागि चाहिँ।
सामान छ। स्टोर यो हो
अब यसलाई चाहिँ बन्दै गरौँ न होइन, अट्छ नि त, अट्नु त।
हो बन्द गरौँ। अट्छ अट्छ।
ओके
स्टोर अब अगाडिको रुम।
अगाडि कुरो
ओके ओके यो चाहिँ चाक्कासँगले बस्ने ठाउँ, खाने ठाउँ।
उ त्यो स्टोर
यहाँ धारा होइन, धारा यहाँ पानी बत्ती तिर्नु पर्दैन है, यो 24
हो,
24 घन्टा
24 घन्टा पानी आउँछ।
घन्टा आइरहेको छ।
यो
यो जमिन मुनिबाट आएको पानी चिसो छ, यहाँ गाडेको छ नि त यहाँ देख्यौ मिना, यो पानीको पैसा तिर्नु पर्दैन ल, सधैँ आइरहेको छ।
जमिन ल टोइलेट, हाम्रो टोइलेट
ओके पोचा ल्याउनु पर्छ नि, अघि ल्याएन पोचा।
पोचा ल्याउने
यो बाथरुम अनि
टोइलेट पनि राम्रो छ, बाथरुम टोइलेट पनि राम्रो छ। ल यसरी नुहाउने हो।
देखाउनु होला बाथरुम,
ओ ल
राम्रो छ यो बाथरुम,
यताबाट देखाउनु, यता उताको स्ट्यान्ड पनि छ, लुगा राख्ने स्ट्यान्ड पनि छ,
मुख धोयो त।
स्ट्यान्डहरू छ, सब छ।
सब छ है।
सब छ।
अब यो टोइलेट गर्नु, टोइलेटमा पनि मार्बलै मार्बल छ, यो टाइलै टाइल छ।
यो टोइलेट, यो टोइलेट यहाँ चाहिँ बेसन हो, यो यसको स्क्रु छुटेछ कि, अनि यो बेसन चाहिँ यता राखेको छ ल, यहाँ हेर्नु त, यहाँ छ ल, यो
टोइलेट नदेखाउँ ल।
हुन्छ हुन्छ, यो बेसन हो, त्यहाँ अब त्यहाँ छुटेछ क्या, त्यो लाउनु।
ल ल त्यो छोडिदिनु त्यो अब। ल जाउँ माथि, अब सामान झिकौँ।
होइन टोइलेट देखाउन अलिकति राम्रै छ टोइलेट, यहाँ हेर्नु त अलिकति देखाउन।
राम्रो छ टोइलेट, राम्रो छ, राम्रो छ टोइलेट, ए राम्रो छ।
अब यहाँ फोहोर छैन, पोली खाने ठाउँ पनि देखाउनु टोइलेट हो। अर्को कुरा हाम्रो बिग सरले भन्नुभयो, यहाँ सेकुवा पोली खाने ठाउँ पनि छ माथि।
यहाँ माथि सेको सेको पोली खाने ठाउँ हो।
माथि
तर लडिन्छ अहिले नपस्नु केटाकेटीहरू।
मलाई अघि
त्यहाँ त नपसै माथि।
राति सुत्दाखेरि यताको गेट लाउने, यो गेट, यो गेट अलिक पछाडि जाउँ न, पछाडि
यो गेट लाउने ल मिना,
मेन गेट हो त्यो।
यो गेट लाउने यता मिना, राति सुत्दा यो गेट लाउने ल, यसरी एकछिन हात चेप्टिन्छ, यसरी लाउने, यसरी लाउने होइन, यसरी लाउने ल।
त्यो हेर्नु त, त्यो गेट लाउने ल मिना, त्यो लाउनुपर्छ है, खै त, यसरी लाउँदा यो समय लाउँदा नि हुन्छ है। अनि अहिले त खोल्नु न, हावा
हुँदैन
है।
ल यता माथि जाउँ, अब सामान झिकौँ, सामान झिकौँ,
ओके अगाडि जाउँ, सामानहरू झिकौँ ल। आयो
सामान झिकौँ, सामान झिकौँ। ल सबैले सामान झिक्ने।
राम्रो छ घर।
मिना आऊ त, सबैले झिक्ने।
ल अब
ल यहाँ राख्ने पहिला सुरुमा। ल
ल ल यहाँ राखौँ है त सामान।
ल ल
ल आउनु यता उता जानु क्यामराम्यानहरू।
ऊ पर पर पल्लोपट्टि,
त्यतापट्टि भन्दा पनि यता साइडबाट गर्नु न, यता साइडमा आउनु न ल।
यहाँबाट निकाल निकाल, हेर्ने होइन निकाल्ने।
ल ल उता लाने ल भित्र।
पर ल यो फिल्टर
ल यो फिल्टर, यो फिल्टर ल, यो फिल्टरको चाहिँ त्यो पानीमा ढड्याउनु पर्छ कि।
यो सामान चाहिँ लाने। हेर्नु त नि यसरी काम गर्थ्यो त पहिला, हेर्नु त यहाँ बकाइदा
पर पर।
ऊ हेर न,
हुन्थ्यो, यसरी काम गरिरहेको छ पहिला, यस्तो थिएन।
ल यहाँ काम गर्दैछ यो। ए मिना तामाङ यसरी अब काम गर्दैछ, आफ्नो काम आफै गर्छिन्।
लु लानु
ल
अहिले
लानु किचनमा लानु
राख।
100 नै 100% नै।
यो भनेको के हो? चुला हो।
चुला।
चुला मात्रै कति 3500 पर्यो।
ओके यो झुल झुल, त्यो झुल
यो झुल 1100 रुपियाँ गोटाको।
दुईवटा होइन? ओके, 11 दुना 22 हुन्छ हौ।
अन्त दुईवटा यो सबै हो है, धेरै ए सबै कच्चा कुचो यहाँ।
2200। ए मसला ससला राख्ने सबै ल्याएछ। ए चम्ची सम्ची जग सग
यो 2100 2200 रुपियाँ गोटाको कुकर दुईवटा ल्याएको छ।
कुकर।
एउटा भात पकाउने, एउटा दाल उसिन्ने हो
ओके, दाल पकाउने।
सबैको लागि के हो यो?
सबै। अरे आज चाहिँ मासु खाओस् भनेर के, आज
अये यो त मासु पो ल्याएर छ,
चिची माम
बच्चाले
ए
खाने आज।
8 दिनमा चाहिँ मासु खाओस् भनेर ल्याइदिएको हो।
भुट्टन हानिदिनुपर्छ।
यहीँ
अरे याकुजङ पनि ल्याएको छन् हौ,
याको जङ होइन हौ, फर्सीको मुन्टा, लिम्बू भाषामा याको जङ हुन्छ।
होइन लिम्बू भाषाबाट हौ।
याको ए यहाँ एक बोरा चल्ला चाहिँ आलु टमाटर प्याज यता उता।
ए आलु सालु सब ल्याएछ।
यो चाहिँ मिनाले भुटिदिइहाल्छ त्यही अनुसार।
चामल यो आज दर
म आज भोट दिएर दिन्छु ल कति
ल
ल ल
पनि।
ओके ओके ल
ल
यता हाम्रो यता ओभरल्याप भयो, हाम्रो क्यामेरै भ्याएन उताबाट।
ल। यो के हो, यो के हो? चामल। ल दुई बोरा आएछ है।
चामल
यहाँ सुन्नु न, यहाँ हाम्रो क्यामेरा देखाइ पऱ्यो।
सक्छौ सक्छौ सक्छौ।
कान्छाले सक्दैन सक्दैन।
लु पुसन
आमामामा ओइ ओइ
आमा अनि भारी दह्रो बोक्ने नि त उता।
आमा ओइ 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 आम गयो यार बोकेर।
हो भारी बोक्ने अन्त
आमामा केटो दह्रो रहेछ यार कान्छो, दाउरा बोकेको मान्छे हो नि त।
यो जङ्गलमा
हैट ओइ कान्छा राखेर आयो, अझै एक बोरा छ, सक्छौ?
यो यो ल
आमामामामामामा हो त्यो कुकर।
कुकर करै खै, करै छैन त, करै
छ छ छ करै छ छ छ।
ओइ कराई ल्याएनौ? कहाँ छ?
करै खै।
ला कराई ल्याएन छ।
3500 रुपियाँ गोटाको दुईवटा पङ्खा,
पङ्खा, स्ट्यान्ड फ्यान,
ए स्ट्यान्ड फ्यान।
3500 रुपियाँको दुईवटा।
मच्छर मार्ने ल्याएको हो उयो के हो उयो?
ए पेटेक पेटेक गर्ने रहेछ।
यो पेटेक पेटेक गर्ने।
ए पेटेक पेटेक मच्छर।
ए यस्तो पेटेक पेटेक गर्ने हो।
ओ यो
अँ ए कराई ल्याएछ यहाँ। यी यो
ए
यो ओढ्ने, यो ओढ्ने, यो
के हो यो? टावल, टावल ओढ्ने ब्ल्याङ्केट।
ल ठिक छ। अलि यतापट्टि बोला न,
ओछ्याउने सबै ल्याएको छ।
ल ठिक छ, मल्टिपल ज्याक।
ओभरल्याप भयो क्या।
यहाँ मन्डी प्लग
ल कराई लानु, मल्टिपल ज्याक।
मल्टिप्लग जाऊ लैजाऊ।
ओके।
जेस हाम्रो चाहिँ के छ भने एक सेट यो चाहिँ घरमा राख्ने सेट हो
तर ग्यास त दुईवटा ल्याउनु पर्थ्यो, तर के
होइन। किन हो अब यहाँ ड्याम परी मात्रै हो नि त, जहिले तहिले बस्ने।
एक महिना पुग्छ? तर यस्तो हुन्छ कहिले काहीँ
एक
1.5 महिना 2 महिना पुगिहाल्छ नि।
चलाइराख्दाखेरि अर्को फ्याट्टै सकिन्छ।
अनि यहाँ अनि कति अब यहाँ कति हुन्छ नि।
ल ओके। ए तर यहाँ आइहाल्छ, एकैछिनमा ल्याइदिन्छ है फोन गर्दा।
मिना
टेन्सन भएन।
मिना यहाँ, मिना
यहाँ तिमी चाहिँ अब मिनासँग अब यो सामान आफै बोक्छन् होइन।
इटरी सहर पो त हो यो त, इटरी सहर हो क्या।
ल
मिना अब यति धेरै सामान छ
एउटा कुरा भनौँ, अब तिम्रो दाउरा खोज्ने दिन सकियो
गयो।
सक्यो होइन
होइन,
खलास
होइन।
समाप्त।
खलास,
अब दाउरा बोक्ने होइन, ती पीडा आजदेखि समाप्त होइन।
अबदेखि त बुक बोक्ने हो
कान्छी तिमीले नि बोक्थ्यौ नि, उसले पनि बोक्थ्यौ, हाँस्दैछ।
होइन?
यतापट्टि हेरौँ त, अब दाउरा सुन,
यता आऊ, यता आउनु न, यता आउनु, यहाँ आउनु।
भन्दा पनि यस्तो हो, यस्तो हो, त्यसो होइन कुरो।
अब सकियो।
अब जस्तै अब उहाँ निको हुन्छ त्यही हुन्छ होला अवस्था होइन। अब पहिलो कुरो सहयोगको कुराहरू आउँछ होइन। सहयोगको कुरामा चाहिँ पहिलाभन्दा धेरै उठ्नुपर्ने होइन।
अनि यस्तो म सिधै भन्छु है, हाम्रो अनु बहिनीको लागि जुन किसिमले सहयोग रकम आयो होइन, त्यतिको आएको भए यो घर पनि उहाँहरूले बेच्ने कुरा नै हो।
त्यो
अनि यो घरको दाम कम्तीमा पनि 10 लाख रुपियाँ उहाँले भन्नुभयो। त्यो घर हेर्नु, यो घर त 10 लाखमा कसैले पनि बेच्दैन, तर नानीहरूको लागि चाहिँ म दिन्छु भन्नुभएको छ।
यो घर 30-35 लाख पर्छ।
तर उहाँले भनेको होइन, र साँचो कुरा होइन, हिडन कुरा है, मैले भनिहालेँ अन क्यामेरा होइन। अब हामीसँग त्यत्रो पैसा छैन अहिले हो। अब उही त छ विक्रम, उसैको घर हो होइन। अब नभएपछि के त, अब बसिन्जेल बसौँ न त भन्नेमा हामी
कमाएर पछि दोष पनि सम्म पनि भन्नुभएको छ अझै होइन।
अब त्यो टाढाको कुरा हो होइन, तर सपनाको कुरा हो।
त्यो टाढाको त्यो हाम्रो सपनाको कुरा हो।
तर अब अहिले हामी के छ भने, अब
फेरि पनि नाइ नभन्नु ल।
ल ल।
हिजो हाम्रो छलफल हुँदाखेरि होइन सर, के भयो भने नि, बसिन्जेल बसुन् है, अब घरै त अब
अब यता नराख्ने उपाय रहेनछ नि त। अब कहाँ चाहिँ होटलमा राख्दै राख्दैन,
छैन नि त, होटलमा दिँदै
राख्दै राख्दैन, हामीले पसेको र बसेको नि ल जानुहोस् भन्दै हामीले निकाल्यो।
अनि
निकाल्यो, होटलमा त
कति ठाउँ राख्नु खोजेको
हो कति
कति हो कति थियो
कसम, हामी कति डुल्यौँ अझै।
हामी पानीमा बिजी बिजी होटल खोज्दा खोज्दा छैन।
अनि चहरमा गएर बस्नु नि मिलेन, आकाशमाथि उड्नु नि भएन, जमिन मुनि डुब्नु नि भएन।
भएन।
अब
तर यो त यति है, उहाँले दिल खोलेर भनेको हो। यो नानीहरू बस्छ भने म यो घर, अब हुनु त यो घरलाई चाहिँ अब कम्तीमा नि 25-30 लाख पर्छ, यतिको डेकोरेसन गर्नु 35 लाख पर्छ होइन।
35 लाख दिँदैन।
तर नानीहरू बस्छ भने म 10 लाखसम्ममा त्यति चाहिँ म गर्छु, तर त्यत्रो पैसा छैन नि त, हामी के गर्ने त, अब गर्ने के?
गर्ने के तर भाइ।
अब बरु बसिन्जेल बसौँ भन्ने नै भयो क्या।
र यहाँ सुन्नु, यता मेरो श्रीमती पनि
ए उहाँलाई नि
ल्याइ पनि ल्याउँ ल, फ्रेममा ल्याउँ ल।
यहाँनिर यहाँ सुन्नु न, कतिपयले चिन्नुहुन्न होला होइन।
दुईजनाकै सल्लाह भएको है यो चाहिँ।
मेरो श्रीमतीहरू अहिले भिडियोमा मैले देखाएँ, किनकि यस्तो राम्रो काम कार्य मात्रै अगाडि आउनु खोज्नुहुन्छ होइन, टिभीको अगाडि होइन।
हो हजुर।
र फेरि पनि सोध्नु होला, भरे सुटुक्कै म काममा गएको बेलामा चाहिँ होइन यहाँ आएर भाडा चाहियो भन्छ कि फेरि एकचोटि सोध्नु न।
ए साँच्ची होइन होइन, यहाँ हाम्रो जिना विक्रम यसै नै बुढाबुढी नै हुँदाखेरि साँचो कुरा होइन, अब 10 लाख जति पैसा त उठेको छैन, तर बाइचान्स यो नानीहरूलाई यतिको बस्ने ठाउँ छ भनेर भोलि मनकारी सहयोगी दाताहरूले चाहिँ जुटाइदिनु भयो भने त्यति रकममा यो घर दिन सक्नुहुन्छ कि हुन्न? पक्का कुरा
त्यो त हामी अब 35 लाख पर्ने घर अब यस्तो
होइन। 10 लाखको कुरा भएको थियो नि त हिजो त।
यस्तो अवस्थामा होइन,
10 लाखको कुरा भएको होइन, 10 लाखमा हामी दिन्छौँ। अब अरू चाहिँ हामीले सहयोग गरेको जस्तै हुन्छ।
अरू चाहिँ सहयोग गरे जस्तै हुन्छ न।
ओ 15 लाख जति, 10 15 25
वाह ल
35 लाखको घर अनि 10 लाखमा 25 लाख जति सहयोग भयो।
20 20 25 लाख सहयोग।
त्यति चाहिँ
ल ल ठिक छ। उसो भए म होइन, ल ठिक छ, म एकैछिन सम्पूर्ण
ताली मारौँ न यार एकचोटि।
त्यसरी 35 लाखको तपाईँको घर 10 लाखमा दिने पैसा उठ्यो भने,
दिने पैसा उठाउने।
पैसा उठ्यो भने दिने।
ल म एकछिन म सोध् हो ल म सम्पूर्ण सहयोगी दाताहरूमा यति चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु, यी नानीहरूको भविष्यलाई हेरेर भए पनि यो घरमा बस्यो भने अनि यी नानीहरूको भविष्य राम्रो बनाउन सकिन्छ भन्ने हामीले प्रष्ट देखिरहेछौँ।
अब किनभने धेरै पनि खर्च भइसक्छ नि त, उठ्दैछ खर्च हुँदैछ नि त उहाँहरूको त।
र यी नानीहरू मात्रै बस्ने होइन, उनको आमालाई पनि बोलाउने हो। उनको आमा अर्कोसँग विवाह गरेर गएको सबैलाई थाहा छ, तर उनको श्रीमानलाई पनि बोलाउने, उतापट्टि सानो नानी रहेछ, एउटा छोरो रहेछ, त्यसलाई पनि लिएर आउनु भनेका छौँ हामीले। उहाँहरूसँग यो गरिसकेपछि उहाँ श्रीमतीले मानिसक्यो त श्रीमानसँग हामीले कुरा गरेको छैनौँ, तर हामी उहाँलाई पनि कन्भिन्स गर्छौँ। आखिर अब यो बच्चा त माउ त लिएर गयो, चल्ला त बिजोग छोड्नु भएन होइन, तर ऊ पनि आओस् भन्ने हाम्रो चाहना हो। भर्सक श्रीमती मानिसकेपछि त श्रीमान मनाउनु कुनै ठुलो कुरो होइन, हामीलाई थाहा छ होइन। त्यो भएको कारणले गर्दा पनि यी नानीहरूको भविष्य राम्रो तरिकाले हामीले चाहिँ उज्जवल भविष्य कोरिदिनु छ। त्यो भएको कारणले सम्पूर्ण सहयोगी दाताहरूमा म विनम्र अनुरोध गर्न चाहन्छु कि यी नानी, यी बिरामी भइसक्यो, मृत्युको मुखमा पुगेको नानी त अब जिउँदो भइसक्यो भने अब त उनीहरूको भविष्य बढाइदिनु त हो, नत्र भए हामीले त के सोचेको थियौँ भने जतिसुकै पैसा उठे पनि अब मानसिक बिरामी कस्तो डेन्जर हुन्छ होइन, निको हुँदैन नि त, जतिसुकै पैसा खर्च गर्नु मान्छे निकै हुँदैन होइन। तर मान्छे निको भयो, अब त केही खर्च रकम जुटाएर यी नानीहरूको भविष्य बनाइदिन सक्यो भने योभन्दा ठुलो धर्म सायद हामीले केही गर्न सकिन्न होला क्या, यो नै ठुलो धर्म हुन्छ जस्तो लाग्छ क्या।
अनि दबाई समय समय खानुहुन्छ?
खाइरहेको छु अहिलेसम्म।
छ बिहान
पहिला अलिकति एक शब्द बोल्दा के के बोल्ने हेर्नु त अहिले
हो
यति शब्द बोल्दाखेरि त्यो मिना तामाङ
के बोल्दै नबोल्ने मान्छे पो रहेछ त।
चिथोर्ने, तपाईँले चिथोर्ने भयो त
त्यति मात्रै न, यो माइकै अघि यतिखेर खुस्काएर
चिथोर्नै आउने।
हो।
अघि खै म पनि बोल्छु भनेर आफै बोल्नुहुन्छ।
अब त यहाँ त माइकै अब आफै बोल्छ।
अनि म चाहिँ भन्न चाहन्छु सम्पूर्ण मान्छेहरूलाई, मलाई सहयोग गरिदिनु हुनेहरूलाई चाहिँ म हृदयदेखि मेरो नमस्कार छ। म चाहिँ त्यही भन्न चाहन्छु।
ल आज हेर्नु त अब
अध्यक्ष
अध्यक्षज्यूलाई पनि नमस्कार।
अलिकति बोल्नु,
अध्यक्ष त उता हौ।
होइन ठिकै छ, ठिकै छ।
अध्यक्ष
अलिकति म यहाँनिर बोल्न चाहेँ।
हजुर,
मिना चाहिँ यति छिटो नै रिकभर हुन्छ भनेर हामीले सोचेको पनि थिएनौँ होइन।
हिजो त हाम्रो आँसु झऱ्यो यार, कस्तो एकैताल होइन
हामी त्यो खुसीले, एकदम खुसीले हो होइन, साथमा तपाईँहरूको पनि खुसीले हो, तपाईँहरूको धेरै आशीर्वादले पनि हो। किनभने मान्छे त कति कुरा त म ठिक हुन्छु र ठिक हुनुपर्छ भन्नेले पनि हो। र पहिलो कुरा त यस्तो राम्रो घर होइन, बस्नु बस्नु लागेको छ मिनालाई होइन।
कि छैन भन्नु है? छ।
पहिलो कुरा त बिक्रम सरले एकदम हृदयबाट नै नमन, एकदम
ल धन्यवाद।
मलाई भन्दा पनि उहाँलाई चाहिँ
सल्लाह होइन, मेन
मेन
उहाँलाई
दुई मुटु एउटै भएको छ नि त त्यहाँ होइन। 25 लाख जति लगभग लगभग सहयोग गर्नु भने चान्चुने कुरा होइन क्या, it's not jokes होइन।
होइन,
तर 10 लाख जुटाउन सक्यौँ भने को कुरा हो,
कम्तीमा 10 लाख जुट्यौँ भने, र हामी 10 लाख मात्रै होइन, फेरि घर मात्रैले पनि भएन, अलिकति पढाइ खर्च केही हामी व्यवस्था गर्ने भन्ने पनि कुरा हो।
जुट्यो भने चाहिँ हो, घर मात्रै भएर भएन नि त, केले खाने केले पढ्ने।
बिक्रम सरले दुई शब्द सोध्न चाहे, यति राम्रो घर, यति धेरै जग्गा, यहाँदेखि निकै तलसम्म, यो चाहिँ कसरी आँट आयो खासमा चाहिँ?
हजुर हजुर, लगानी गरेको
त्यो आँट त म सधैँ भन्ने गर्छु नि, जन्मेर बन्छ यहाँ नाता र परिचय हो दर्शकवृन्द।
यहाँनिर एकचोटि हेर,
हाम्रो रगतको त नाता थिएन नि होइन, एउटा जन्मेर चाहिँ मानवताको नाता भयो क्या, रगतको नाता नभए पनि होइन,
11
भावनाको नाता गाढा हुन्छ भन्ने।
भावनाको नाता हो। त्यस कारणले गर्दाखेरि उहाँहरूको अब बस्ने ठाउँै न घर जग्गा छ, न घर छ, न जग्गा छ, बस्ने ठाउँै छैन।
हामी
अब जङ्गल छ
जङ्गल छ हौ, जङ्गल।
मिनाको घरमा माथि जङ्गलै जङ्गल जाँदा कस्तो थियो, हामी रुँदै रुँदै
हो,
घरको नक्सा नक्सा देखा, नक्सा त थियो
खिचेको होइन।
घर भनेर जङ्गल देखायो,
सिस्नो घारी
सिस्नो घारी।
सिस्नोले पोलेर खुट्टा छैन एक घन्टाको
उसले रोपे एउटा शब्द अझ तपाईँ बोल्दै गर्दा पनि उसले केरा पनि रोपेको थियो।
हो
अनि अझै त्यो खाने कुरा नहुँदाखेरि यो अम्माको त्यो बोक्रा कि त्यो अम्माको छालासम्म हामी तासेर खान्थ्यौँ भन्नु, कति माया लाग्दो होइन।
हो हो, सही सही सही।
त्यो के गाउँ हो त्यो?
भुटिया।
ए आरू
ए आरु भुतिया,
भुटिया गाउँ।
बुझ्यो
आरुको चाहिँ यो खाएको बोक्रो, अनि आरुको त्यो बोक्रा,
बोक्राहरू खाएको।
के अरे
बोक्रा तासेर चाहिँ खाएको।
अनि त्यो रुखको बोक्रा तासेर खाएको क्या आरुको।
आरूको क्या बोक्रा तासेर। दर्शकवृन्द
अब नि म के जोड्छु भने तपाईँहरूले नि जति तपाईँले कमेन्ट गर्नुहुन्छ, कति लाइक सेयर गर्नुहुन्छ नि, यता मिना तामाङले पनि हेरेर एकदम खुसी, दिल खुसी हुँदो रहेछ।
ल जोड्नुहोस्।
तपाईँको प्रत्येक कमेन्टहरू हेरेर उहाँ खुसी हुनुहुन्छ। जब उहाँ बिमारी यस्तो हो कि जति खुसी भयो उति खुसी हुने रहेछ अनि निको हुने रहेछ।
दबाई त खाँदैछ, त्यो पनि घोपामा उहाँको यहाँको सिटी स्क्यानको के भयो, अनि अब डक्टर
सिटी स्क्यान रिपोर्ट आइसक्यो, तर के
एक
हेर्ने
भयो भने डाक्टर आलोकले हेर्दै हुनुहुन्छ, डाक्टर आलोकले सोमबार र बिहिबार मात्रै भ्याउनुहुन्छ, अनि त्यो भएको कारणले त्यो
हप्तामा
एक हप्ता लाग्ने भयो बिहिबार जानु।
बिहिबार जानुपर्ने भयो।
अनि यस्तो मान्छे अब 8 दिनमै रिकभर हुनु, यतिको हुनु भनेको त ठुलो कुरा हो क्या। तपाईँहरूको पनि ठुलो हात छ है, दर्शकको पनि ठुलो हात छ। किन भन्दा तपाईँले जति भिडियो सेयर गरिराख्नु भएको छ नि, कमेन्ट तल गरिराख्नु भएको छ, उहाँले पनि घरिघरि हाम्रो मोबाइलमा आएर अथवा कसैको मोबाइलमा गएर हेर्दो रहेछ।
एकदम एकदम
मम्मीको मोबाइलमा गएर हेरिरहन्छु म।
ल
अहिले हेर्नु आफ्नो ढङ्गले, सीमित ढङ्गले मात्रै बोलिरहेको छ। हेर्नु
अनि
त्यो कमेन्टमा के के भनेको थियो भनिदिनु त एकचोटि नानी।
त्यो त थाहा भएन, कमेन्टमा म खासै हेर्दिनँ, त्यही उ त्यो मात्रै हेर्छु, राम्रो
राम्रो कुरा, एटलिस्ट राम्रो कुरा,
राम्रो कुरा मात्रै हेर्नुहुन्छ ए, सर र उहाँले उ गरेर हेर्नुहुन्छ नि त।
कुरा मात्रै हेर्छु।
सबैले छिटो निको हुनु मात्रै भनेको छ।
सबैले त्यही मात्रै के।
गेट वेल सन नानी, गेट वेल सन भनेर।
निको हुनु भनेको छ, तर अहिले त बोल्ने भयो नि त होइन?
म धेरै बोल्ने भइसकेँ।
अलिकति भने ल यहाँनिर। र सम्पूर्ण देश विदेशमा हुनुहुने सम्पूर्ण दर्शकले चाहिँ अनुको जस्तो धेरै सहयोग पठाउनु भएको छैन, थोरै पठाउनु भएको छ। त्यो सहयोग रकम पक्कै पनि एक दुई दिनपछि हामी प्रसारण गर्नेछौँ, हामी भिडियोमा ल्याउनेछौँ। किनकि अहिले चाहिँ हामी एकदम व्यस्त भएको कारणले गर्दाखेरि यी नानीलाई घरि हस्पिटल पुऱ्याउनु पर्ने, घरि कहाँ पुऱ्याउनु पर्ने, घरि घुमाउनको लागि जानुपर्ने, कहिले मन्दिर पुऱ्याउनु पर्ने, कहिले चर्च पुऱ्याउनु पर्ने, कहिले चाहिँ गुम्बा पुऱ्याउनु पर्ने,
गुम्बा कहाँ कहाँ प्रयास गरिएन है,
धामीकोमा
त्यसले गर्दाखेरि सहयोगी दाताको नाम हामीले टिप्नुपर्ने हुन्छ। हामी व्यस्तले गर्दाखेरि तपाईँहरूले मन नदुखाइदिनु होला। हामी पक्कै पनि तपाईँको नाम वाचन गर्नेछौँ। र फेरि पनि म भन्न चाहन्छु, अनुको जतिको सहयोग उठेन, थोरै उठेको छ। हजुरले फेरि पनि सहयोग गर्न चाहनुहुन्छ भने अनुभन्दा पनि एकदमै चाहिँ बिजोग, दर्दनाक बिजोग हेर्नुहोस्। अनु त स्वस्थ थिए, अनुको भाइ बहिनीहरू स्वस्थ थियो, तर यी नानी हेर्नु स्वस्थ नै छैन हेर्नुहोस्।
कहाँ लानु भित्र लानु,
र उहाँको च्यातिएको फुटेको टुटेको आकाश देखिने घर भए तापनि है, घर त थियो नि, बाजे बोजू छिमेकी त थियो नि, न उनीहरूको मिना तामाङको घर नै छ, न मिना तामाङको जग्गा नै छ, न मिना तामाङको आफ्ना आफन्त एकदम दरिलो होइन सक्षम नै छ।
एटलिस्ट घर त थियो नि त। लानु
हेर्नुहोस् आज कि भोलि हो सुनिसकेको गाला त्यस्तो छ। गर्नुपर्छ त हो, यस्तो चाहिँ पीडित र यस्तो चाहिँ केही नभएकोलाई सहयोग गर्नु भनेको मानवताको धर्म हो, हो कि होइन सर भन्नुहोस् त?
हो एकदम एकदम। त्यति मात्रै होइन, मिनाको छताछुल्ल भएको जस्तो भाइ अर्को ठाउँ, बहिनी अर्को ठाउँ होइन, बाबा आमाको कुरै नगरौँ, बाजेको धन कुरै नगरौँ, अङ्कलको कुरै नगरौँ, त्यस्तो धेरै छताछुल्ल भएको परिवार, सिसा जस्तै चर्किएर फुटेको परिवारले हामी के गर्दैछौँ, एकै ठाउँ गोलबन्द भएर ल्याउँदैछौँ होइन।
यो त होइन नि।
ल्याउँदैछौँ हजुर।
यो होइन,
जे जस्तो भए पनि मिना अहिले विगतले अब सम्झिनु हुँदैन, मिना हामी छौँ है।
यस्तो यस्तो क्या, हामीले के सोच्यौँ भने नि, यिनीहरू त अब कान्छी बहिनी अर्कै कहाँ, केटो एउटा मात्रै भएको छोरो अर्कै कहाँ, अर्को यहाँ खुसी माइली होइन, ऊ कता, जेठी कता, आमा कता, यिनीहरू सबै छरेर बस्या हो नि त।
अर्कै कहाँ, त्यही त, एकदम एकदम
र यिनीहरूलाई चाहिँ एक ठाउँमा राख्नु नै राम्रो कुरा हो नि त होइन।
हो।
यिनीहरू त आफ्नै हो नि त, अन्त राम्रो पनि हुन्छ भोलि गएर।
केयरिङ सेयरिङ हुन्छ नि त होइन परिवारमा।
त्यो पनि सोच्यौँ हामीले, र आमाले पनि यो कुरामा पोजिटिभ लिनुभयो, हामीलाई एकदमै खुसी लागेको छ क्या यो कुरामा चाहिँ।
एकदम एकदम। अब
हाम्रो अनु ए मिना बहिनी, अब यो राति बल्छ है, यो बलहरू देखाइदिनु होला। एउटा बल छ, दुईवटा बल, तिनवटा बल राति बल्छ कि, भित्रबाट बल हेर्दै है राम्रो राम्रो सोचहरू सोच्ने है।
हुन्छ,
ल
ओके, ल ल, बाँकी अपडेट हामी भोलि
के
दिँदै गर्नेछौँ।
पर्सि दिँदै जाँदैछौँ होइन,
के के हुन्छ अब मिनाको मम्मी, धेरै दर्शकहरूले चाहिँ मिनाको मम्मीसँग केही कुराकानी गरेको हामी हेर्न चाहन्छौँ, हामी आतुर भइसक्यौँ भन्दै
हुन्छ,
त्यो पनि हामी राख्छौँ,
हुनुहुन्छ। त्यो पनि केही समय पछाडि उहाँको विगतको कुराहरूलाई खोताल्ने प्रयास गर्नेछौँ, कोट्याउने प्रयास गर्नेछौँ र उहाँ आफै पनि म बोल्छु तर मेरो पनि केही समय पछाडि म बोल्नेछु भनेर प्रतिबद्धता पनि हामीसँग जाहेर गर्नुभएको छ, राख्नेछौँ।
जाहेर गर्नुभएको छ, त्यो पनि हामी राख्नेछौँ। र बाँकी कुरा के रहेको छ भने नि, अब यी नानीहरूलाई यसरी यहाँ राख्दै गर्दाखेरि आज चाहिँ कोसँग बस्छ भन्ने क्वेसनहरू पनि आउँछ होला। तर हामीसँग दुईजना बहिनीहरू छन्, जसको नाम हो साङ्गेन राई अनि पूजन राई।
पूजन
उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ होइन, अहिलेसम्म हेरिराख्नु भएको छ।
अहिलेसम्म चाहिँ कपडा धोइदिने, नुहाइदिने, कोरी बाटी चटक्क बनाउने उनीहरू नै हुन् होइन?
नुहाइदिने हो।
सेयरिङ र केयरिङ।
र साँचो कुरा भनौँ, यो नानीको नि जुम्रा र लिखा अहिले कति झारिसक्यो,
मिना नलजाऊ है।
हो छैन
तैपनि अझै झरिसकेको छैन क्या, त्यति धेरै छ क्या।
अझै झरिसकेको छैन मेरो।
तपाईँको सुरुमा नि यस्तो गरेर हेऱ्यो भने नि जुम्राहरू
आम्मो
जुम्रै जुम्रा
चाहिँ पुरा
बुडुरुरु झर्थ्यो,
अनि
वृन्दावनमा हाती चरे जस्तै चरिरहेको देखिन्थ्यो।
चरिरहेको हुन्थ्यो।
हामी सुरुमा क्या, सुन्नु न, हामी सुरुमा गएको बेला
तर आज छैन, खासै धेरै छैन, यी खासै छैन।
अझ खासै छैन।
चाहिँ मिना त्यस्तो है कस्तो धसिङ्गारे धसिङ्गारे टाइपको, हुन त हामी पनि कुनै ह्यान्डसम कुनै राम्रो त होइन, किन त्यस्तो भनेको त्यतिखेर मिना चाहिँ कहाँ पुगेर आएको थियो अरे भर्खर दिदी चाहिँ सुरुमा हामी फोटो खिच्दा
अँ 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 कहाँ थियो, कहाँ रे कान्छा? अँ
त्यति बेला दाउरा काटेर आएको।
दाउरा काटेर आएको थियो अरे क्या। अनि दाउरा काटेर हतार हतार भारी बिसाएर आउँदाखेरि चाहिँ त्यो अवस्थामा हामीले देख्यौँ। तुरुन्तै हामी रेस्क्यु गर्न 3 दिन पछाडि जाँदाखेरि बिहानै हामीले देख्ने बित्तिकै रुयो मात्रै।
रुयो मात्रै।
त्यहाँदेखि मिना त कति बिरामी बिरामी।
अनि नि कान्छा, अब अहिले यो घरमा होइन तपाईँहरू बस्नु है भनेर दिँदै गर्दा होइन, र यदि 10 लाख जति पैसा उठ्यो भने यो घर पनि तपाईँहरूलाई नै जिम्मा दिने हिसाबले आएको आउनु चाहिँ होइन, होइन अहिले कस्तो लागिरहेछ?
यता बस्छ यहाँ बुढो भइदियो।
अनि राम्रै लागिरहेछ अहिले चाहिँ।
अनुको घर राम्रो कि मिनाको घर राम्रो?
मिनाको घर राम्रो।
हो, तर चप्पल चाहिँ दिदीको लागेछ।
मिनाको घर राम्रो। ल ओके, हामी अपडेटमा छौँ, प्लिज।
हस् हस्।